नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। आत्मसमीक्षासहित जनताको घर घरमा पुग्न कार्यकर्तालाई अध्यक्ष प्रचण्डको निर्देशन, सामाजिक आर्थिक विकासको पक्षमा सकारात्मक प्रयास गरेको दावी। डेडिकेटेड तथा ट्रङ्क लाइनका विषयप्रति उद्योगीहरूले ब्ल्याकमेलिङ गरेको निर्देशक घिसिङको गुनासो, 15 दिनभित्र उद्योगीहरूको बक्यौता असुल गर्ने सरकारको निर्णय। साताको चौथो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज परिसूचकमा दोहोरो अङ्कको गिरावट, 9 कम्पनीको सेयरमा सकारात्मक सर्किट। र अमेरिकाबाट हाइटीतर्फको उडान एक महिनासम्मका लागि स्थगित। राजधानी पोर्ट औ प्रिन्सबाट उडेको अमेरिकन एयरलाइन्सको विमानमाथि बन्दुक प्रहार।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। बुधबार किर्तिपुर 1 र 4 नम्बर वडाको अध्यक्ष पदका लागि उम्मेद्वार घोषणा कार्यक्रममा बोल्दै विगतका निर्वाचनमा सभामा गएर सम्बोधन मात्र गर्ने र जनताको आवश्यकतालाई ध्यान दिन नसक्ने जस्ता त्रुटि गरेको भन्दै जनताको मुक्तिका लागि नयाँ आन्दोलन सुरु गर्ने प्रतिबद्धता सहित जनतालाई भेट्न निर्देशन दिएका हुन्।
हामीले सायद विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी पनि गर्ने गरेका छौँ। हामी आफै कार्यकर्ताहरू जुट्ने, छलफल गर्ने, भाषण गर्ने अनि घर जाने बस्ने जस्तो पनि हाम्रो विगतको कतिपय सन्दर्भको प्रचलन छ। म तपाईहरू सबैलाई आजदेखि ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला। यस्ता कार्यक्रमहरू धेरै गरेर धेरै भोट आउँदैन। हामी सबै टोल टोलमा गयौँ, घर घरमा गयौँ, प्रत्येक जनतासँग भेटघाट गऱ्यौँ, उनीहरूका दुःख सुन्यौँ, हाम्रा कमिटमेन्टहरू उनीहरूसँग प्रस्तुत गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छ।
उनले आफ्नो सरकारले जनताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा र सामाजिक आर्थिक विकासको पक्षमा सकारात्मक प्रयास गरेको दावी गर्दै सो कुरा जनताले पनि राम्रोसँग मूल्याङ्कन गरेको बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगीहरूले बक्यौता तिर्नुपर्ने भन्दा पनि बक्यौतालाई विवादित र बढी राजनीतिकरण गर्ने गरेको बताएका छन्। प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले ट्रङ्क लाइनका उद्योगीहरूले सामानहरू बिक्री हुँदैन, बेरोजगार बढाइयो र नेपालको अर्थतन्त्र तहस नहस गराइयो भन्ने भाष्य सिर्जना गर्ने गरेको बताएका हुन्।
लोड सेडिङको अवस्थामा प्राधिकरणको विद्युत प्रणालीबाट डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति लिने औद्योगिक, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकहरूलाई प्रिमियम महसुल सहितको विद्युत महसुल भुक्तानीका लागि सम्बन्धित वितरण केन्द्रहरूबाट पटक पटक ताकेता एवं सार्वजनिक सूचनाहरू मार्फत अनुरोध गरिएको थियो। उक्त अनुरोधहरूलाई बेवास्ता गर्दै केही उद्योगीहरूले महसुल बुझाउन अस्वीकार गरेपछि विद्युत ऐन 2049, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत प्राधिकरण विनियमावली र विद्युत महसुल सङ्कलन विनियमावलीमा भएको व्यवस्था बमोजिम बक्यौता रहेका उद्योगहरूको लाइन विभिन्न समयमा काटिएको थियो।
साथै उनले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगीहरूले पहिले दिएको बिल अनुसार नै 15 दिनभित्र बक्यौता रकम तिर्नुपर्ने अडान लिएका छन्। प्राधिकरणले टीओडी मिटरको डाटा अनुसार नै बिल दिएकाले सही भएको बताए। सरकारले 15 दिनभित्र उद्योगीहरूको बक्यौता असुल गर्ने निर्णय गर्दै उनीहरूलाई टीओडी मिटरको बिल दिन प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्रिपरिषदको निर्णयअनुसार 15 दिनभित्र बक्यौता उठाइने निर्देशक घिसिङले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। मंगलबार मन्त्रीस्तरीय निर्णय भएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयले तयारी गरेको छ। 15 दिनभित्र सञ्चालन हुने अभियान अन्तर्गत देशभरिको किशोरीहरूलाई खोप दिइनेछ। यस निर्णयबाट देशभरका 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले जानकारी दिए। मन्त्री पौडेलले आगामी वर्षबाट नियमित खोप अभियानमा समेत पाठेघर क्यान्सर विरुद्धको एचपीभी खोप समावेश गराउने निर्णय गरेका छन्। जसअनुसार यसै वर्ष नियमित खोपमा समावेश हुन चाहने कक्षा 6 अध्ययनरत वा 10 वर्षका बालिकाले समेत उक्त खोप लगाउन पाउनेछन्। मन्त्री पौडेलले आफ्नो योजना तथा प्राथमिकतामा किशोरीहरूको पाठेघरको क्यान्सर नियन्त्रणका लागि खोप अभियान सञ्चालन गर्ने उल्लेख गरेका थिए। किशोरी लक्षित निर्णय गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। विश्व स्वास्थ्य शिखर सम्मेलनका क्रममा जर्मनीमा समेत विश्व स्वास्थ्य सङ्गठन महानिर्देशक लगायत अधिकारीहरूसँग नेपालले सञ्चालन गर्न लागेको खोप अभियानबारे जानकारी गराउँदै आवश्यक सहयोगका लागि आग्रह गरेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सहकारी क्षेत्रमा आएको समस्या सबै मिलेर समाधान गर्नुपर्ने बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको सहकारी ऐनको कार्यान्वयनमा रहेका समस्या सम्बन्धी छलफलमा अहिलेको अवस्थामा सहकारीको विकल्प नभएको भन्दै त्यसको लागि सबै मिलेर बिग्रिएका संस्थालाई सुधार गर्नुपर्ने बताए। यसको साथै सचिव पोखरेलले सहकारी ऐनको कार्यान्वयनको विषयलाई निष्कर्षमा पुर्याउने र जुन पाटोबाट भए पनि संस्थाहरूलाई सक्रिय बनाउने दावी गरेका छन्।
बिचमा चाहिँ समस्यागत यो सहकारीको विषयमा संसदीय छानबिन समिति गठन भयो र त्यसको प्रतिवेदन पनि हामीलाई प्राप्त भइसकेपछि मन्त्रालयले वे आउट गरेको र प्रतिवेदनमा आएका विषयहरू केही चाहिँ फरक परे, मैले यो भन्नै पर्छ। त्यसो हुनाले नि त्यो छलफलमा अझै हामी छौँ। हामी छिटोभन्दा छिटो यो निष्कर्षमा पुर्याउँछौँ र जुन पाटोबाट भयो भने यी संस्थाहरू हामी क्रियाशील गर्छौँ। मैले मन्त्रालयको सचिवको हैसियतले यो सम्मानित चाहिँ समितिमा यति कुरा भन्नै पर्छ। हामी जसरी भए पनि छलफलमा लगेर टुङ्गो पुर्याउँछौँ, चाहे अहिले भइरहेका संस्थाबाट थप कानुन परिमार्जन गरेर तिनलाई नै कार्य जिम्मेवारी दिने, जस्तै हामीसँग कर्जा सूचना केन्द्र अहिले पनि छ, त्यसैमा थप गरेर सहकारी कर्जा पनि किन नलिने भन्ने र समितिको सिफारिस पनि त्यही छ। त्यस्तै निक्षेप तथा कर्जा शोषण कोष अहिले पनि क्रियाशील छ भने त्यसमा सहकारीको कोष छुट्टै राख्ने गरी ब्याङ्कमासँग नमिसाउँ, छुट्टै राखेर त्यही संस्थाले चलाउन त किन सकिँदैन भन्ने पक्षमा पनि हामी अर्थ मन्त्रालयसँग निरन्तर संवाद र छलफलमा छौँ। छिटोभन्दा छिटो निष्कर्षमा पुग्नुपर्छ भनेर मन्त्रालयले काम गरेको बेहोरा निवेदन गर्छु।
यस्तै सहकारी कर्जा असुली न्यायाधिकरण नयाँ बनाउने वा अहिले भइरहेको कर्जा असुली न्यायाधिकरणलाई सुधार गरेर जाने भन्ने कुरामा पनि निष्कर्षमा पुग्ने र कार्यान्वयनमा पुर्याउने बारे धारणा व्यक्त गरे। भक्तपुरको शहीद धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध स्थानीयवासीले विरोध प्रदर्शनलाई जारी राखेका छन्। 1.5 महिनादेखि स्थानीय आन्दोलनमा छन्। भक्तपुर नागरिक सरोकार समाज सेवा सुचारू सङ्घर्ष समितिको अगुवाईमा जारी आन्दोलनमा अस्पतालभित्र भइरहेको अनियमितता र व्यथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। बुधबारको प्रदर्शनमा उनीहरूले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको चर्को विरोध गरेका छन्। मन्त्रीलाई भेटेर पटक पटक ज्ञापन पत्र बुझाइए पनि मन्त्रीले नै भ्रष्टहरूलाई संरक्षण गरिरहेको बताए। केन्द्रमा रहेका व्यथितिहरूका विषयमा मन्त्री पौडेललाई पटक पटक जानकारी गराए पनि विवादमा मुछिएका अस्पतालका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठलाई संरक्षण गरिएकोमा स्थानीय अगुवा राजेन्द्र पुरीले आपत्ति जनाएका छन्। अस्पतालको सेवा सुविधा रोक्ने, आफू खुसी डाक्टरहरू बर्खास्त गर्ने साथै अवैधानिक रूपमा मानव अङ्ग प्रत्यारोपण गर्नेलाई मन्त्रीले संरक्षण गरेकोमा आफू अचम्मित परेको उनले बताए। केन्द्रमा मुटु, कलेजो, मृगौला, फोक्सो तथा नसा सेवा तत्काल सुचारू गर्नुपर्ने, बिहान 9 बजेदेखि 4 बजेसम्म सेवा दिने वातावरण बनाउनुपर्ने, अस्पतालभित्र हुने सबै प्रकारका सामाजिक उत्पीडन अन्त्य हुनुपर्ने, कर्मचारी रोकिएको तलब भत्ता श्रम ऐन अनुसार भुक्तानी हुनुपर्ने र केन्द्रको नेतृत्वलाई कारवाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। कालो ब्यानरसहित प्रदर्शनमा उत्रिएका स्थानीयले माग सम्बोधन नभए जिल्ला प्रशासन कार्यालयदेखि स्वास्थ्य मन्त्रालयसम्म पुगेर घेराउका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। तेस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्त भएका डाक्टर श्रेष्ठको नियुक्ति, कार्यशैली र गतिविधिप्रति आन्दोलनकारी आक्रोशित छन्। 60 वर्ष उमेर हद नाघिसक्दा पनि मानव अङ्ग प्रत्यारोपण विकास समिति गठन आदेश संशोधन गरी केन्द्रको कार्यकारी निर्देशक नियुक्त भएका डाक्टर श्रेष्ठको कार्यशैली र हठ विरुद्ध स्थानीयले यसअघि पनि आन्दोलन गर्दै आएका थिए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको आन्दोलन घोषणाको मिति अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको जनाएको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा दिनको 2 बजे पत्रकार सम्मेलन गर्ने भनी पनि विशेष कारणवश स्थगित भएको रासपाका कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी दिए। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पार्टी सभापति समेत रहेका रवि लामिछानेमाथि अनुसन्धान जारी छ। यस बीचमा रासपाले लामिछानेलाई राज्यले प्रतिशोधका लागि पक्राउ गरेको भन्दै पक्राउको विरोधमा आन्दोलन गर्दै आइरहेको थियो। उक्त कारबाही सत्तारूढ राजनीतिक दलहरूले रासपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र रहेको रासपाको ठम्याइ छ। सरकारको करिब 1.5 अर्ब लगानीमा झापाको दमकमा निर्माण भएको व्यावसायिक दमक भ्यू टावर सञ्चालन अझै अन्यलमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा उद्घाटन गरेको टावर यतिबेला पर्यटक भुल्याउने माध्यम मात्र बनिरहेको छ। टावर सञ्चालनका सम्बन्धमा सङ्घीय सरकार र स्थानीय सरकारबीच मत बाजिएको स्थानीयको भनाइ छ। सञ्चालनका सम्बन्धमा सहरी विकास मन्त्रालयमा छलफल चलिरहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहका स्वकीय सचिव युपी लामिछानेले जानकारी दिए। दमक टावर र काठमाडौँको धरहरा एउटै मोडालिटीमा सञ्चालन गर्ने गरी छलफल भइरहेको उनले बताए।
करिब 1 अर्ब 45 करोडमा निर्माण भएको टावर मन्त्रालयबाट मोडालिटी र कार्यविधि टुङ्ग्याएर उद्घाटन र सञ्चालनमा ल्याउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। तर दमक नगरपालिकाको नेतृत्वमा अन्य पार्टी भएका कारण भ्यू टावरको स्वामित्व कसले लिने भन्ने बारे अन्यल रहेको स्थानीयको बुझाइ छ। सरकारले 2076 सालमा 1 अर्ब 38 करोड रुपैयाँमा सक्ने गरी ठेक्का लगाएको थियो, तर लागत बढेर 1 अर्ब 45 करोड पुगिसकेको छ। दमक बजारबाट करिब 3 किलोमिटर उत्तर पश्चिमको दाबगाछीमा रहेको टावर 5 बिघा क्षेत्रमा फैलिएको छ। उक्त स्थानमा पुग्न पूर्वाधारको अभाव देखिएको छ। टावरभित्र व्यापारिक पसल, कर्पोरेट अफिस, सेमिनार हल, प्रदर्शनी कक्ष, विभिन्न स्थानीय जातिको संस्कृति सङ्ग्रहालय लगायतका कार्यालयहरू राखिने जनाइएको छ। पूर्वाधार निर्माणका लागि अझै 50 करोड जति बजेट लाग्ने भएकाले सञ्चालन अझै पर धकेल्ने अनुमान गरिएको छ। केही पूर्वाधारविदहरूले पनि टावर निर्माणका विषयलाई लिएर आलोचना समेत गर्ने गरेका छन्। टावर अनुचित र उपयुक्त स्थानीय स्थानमा निर्माण गरिएकाले सञ्चालनमा कठिनाई हुने अनुमान गरेका छन्। अब आर्थिक समाचार। बुधबार नेपाल स्टक एक्सचेन्ज परिसूचकमा दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 2734.83 अङ्कमा झरेको छ। मङ्गलबार 2748.96 अङ्कमा बन्द भएको थियो। नेप्से परिसूचक 14.12 अङ्कले घटेको छ। 99 कम्पनीको सेयर बढेको छ भने 138 कम्पनीको सेयर घटेको छ। त्यस्तै 7 कम्पनीको सेयर अघिल्लो दिनको तुलनामा स्थिर रहेको नेप्सेले जनाएको छ। 9 कम्पनीको सेयरमा पोजिटिभ सर्किट लागेको छ। 7 अर्ब 91 करोड 11 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। मङ्गलबार 7 अर्ब 85 करोड 97 लाख रुपैयाँ बराबरको 1 करोड 67 लाख 86 हजार किता सेयर कारोबार भएको थियो। अब खेलकुद समाचार। अफगानिस्तानका अलराउन्डर इस्मत आलमले नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सबाट खेल्ने भएका छन्। विराटनगरले आलमलाई पाँचौं विदेशी खेलाडीको रूपमा टोलीमा आबद्ध गरेको बुधबार सामाजिक सञ्जाल मार्फत जनाएको छ। आलमले टी20 खेलमा 225 रन तथा 10 विकेट लिएका छन्। आलमले 92 को रन औसतमा साथ फर्स्ट क्लास खेलमा 736 रन समेत बनाएका छन्। विराटनगरले यसअघि ओमानका ब्याटर अकिब इलियास, क्यानाडाका कप्तान निकोलस किर्तन, स्कटल्यान्डका ब्याटर मार्टिन गप्टिल र स्कटल्यान्डका तीव्र गतिका बलर क्रिस सोललाई विराटनगरले अनुबन्ध गरेको थियो। विराटनगरले केही साता अघि मात्र आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्राइनलाई मुख्य प्रशिक्षक राखेका थिए। विराटनगरको मार्की खेलाडीमा राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य सन्दीप लामिछाने रहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा 8 टोलीको सहभागितामा मङ्सिर 15 देखि पुस 6 गतेसम्म एनपिएल हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको उड्डयन नियामकले हाइटीतर्फ घरेलु हवाई सेवा प्रदायकहरूको उडान स्थगित गरिदिएको छ। हाइटीबाट उडेको अमेरिकी विमानमा बन्दुक आक्रमण भएको 3 दिनपछि सो निर्णय गरिएको हो। कम्तीमा पनि 30 दिनसम्म अमेरिका हाइट सेवा प्रदायकहरूले हाइटीमा कुनै उडान गर्न पाउने छैनन्। राजधानी पोर्ट औ प्रिन्सबाट उडेपछि जेट ब्लू स्पिरिट र अमेरिकन एयरलाइन्सको विमानमाथि सोमबार बन्दुक प्रहार भएको थियो। आक्रमणमा स्पिरिटको विमानको परिचालक घाइते भए पनि यात्रुलाई भने क्षति पुगेको थिएन। मङ्गलबार अमेरिकाको सङ्घीय उड्डयन प्रशासन एफएएले विमान सेवा कम्पनीहरूको नाममा एउटा सूचना जारी गर्दै जारी सूचना अस्थिरता बीच उडानको सुरक्षा जोखिमका कारण हाइटीमा उडान गर्न रोक लगाएको छ। अमेरिकी विमानहरू अब हाइटीको भूभाग र हवाई क्षेत्रको 10,000 फिट माथि मात्रै उड्न पाउनेछन्। स्पिरिटको उडानमाथि भएको गोलीबारीको घटनामा एफबीआईले पनि अनुसन्धान सुरु गरेको छ। जाँदा जाँदै हेडलाइन्स। आत्मसमीक्षासहित जनताको घर घरमा पुग्न कार्यकर्तालाई अध्यक्ष प्रचण्डको निर्देशन। सामाजिक आर्थिक विकासको पक्षमा सकारात्मक प्रयास गरेको दावी। डेडिकेटेड तथा ट्रङ्क लाइनका विषयप्रति उद्योगीहरूले ब्ल्याकमेलिङ गरेको निर्देशक घिसिङको गुनासो। 15 दिनभित्र उद्योगीहरूको बक्यौता असुल गर्ने सरकारको निर्णय। साताको चौथो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज परिसूचकमा दोहोरो अङ्कको गिरावट, 9 कम्पनीको सेयरमा सकारात्मक सर्किट। र अमेरिकाबाट हाइटीतर्फको उडान एक महिनासम्मका लागि स्थगित।
राजधानी पोर्ट औ प्रिन्सबाट उडेको अमेरिकन एयरलाइन्सको विमानमाथि बन्दुक प्रहार। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।